कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
हजुर, पैसा झुक्ने त रासोपा झुक्ने होइन नि त, झुकाउनेमा पर्छ। त्यसैले गर्दा रविजीले जे भन्नुभयो यथार्थ कुरा बोल्नु भएको छ। म जेलमा बस्न तयार छु, बरु म जेलमा मर्न तयार छु, रासोपा चाहिँ संसदमा गएर झुक्ने होइन। जसले भ्रष्टाचार गरेका छ, नेपालीका छोराछोरी बेटेका छ, त्यस्ता मान्छेलाई चाहिँ जेल हाल्न नसक्ने छ झुक्नु भने नि त्यो कायर हो। त्यसैले गर्दा रासोपा झुक्दैन। जो मिल्ती लङ्गौटी यताउति गर्नेले त झुकिहाले, मिलिहाले, किनभने कसैलाई बचाउनु र कसैलाई जोगाउनु थियो र मिल्न गए।
हजुर,
तर रासोपालाई कसैलाई जोगाउनु पनि छैन। जोगाउनु पर्ने भए रविसँग सहमति गरेर, रविको पार्टीसँग सहमति गरेर सुचारू रूपमा गर्न कोसिस पनि गरेका थिए, तर रासोपा बिक्नीमा होइन। त्यसैले गर्दा नि रासोपाले विरोधै जनाउँछ।
जस्तै एकजना महिला काङ्ग्रेसका महिला सांसदले हुनुहुन्छ, रासपा एकदम गनाउने आफ्नै सभापति डुङ डुङ गनाइरहेको अवस्थामा छ, त्यसपछि आएर अझ पनि सभापतिमा राख्ने, यस्ताले हामीलाई नैतिकताको पाठ सिकाउने भनेर पुरै उनीहरूले संसदमा अवरुद्ध बनाए, कसरी हेर्नुहुन्छ?
हजुर, उहाँले भनेको उहाँको आफ्नो नैतिकता के छ? सबभन्दा पहिला तपाईँलाई क्वेसन छ, तपाईँको पार्टीको नैतिकता के छ? तपाईँको पार्टीको नैतिकताको आधारमा हो भने नि नेपालीका छोराछोरी भिजिट भिसामा जुन बेचिएको भनेर सामाजिक सञ्जाल दुर्गन्धित बनाएको छ नि तपाईँका पार्टीका गृहमन्त्री राजीनामा दिन किन पठाउन सक्नु भएन त? तपाईँ अझ नैतिकताको पाठ सिकाउने रासोपाले चाहिँ तपाईँहरूलाई नैतिकताको पाठ सिकाउँछ। तपाईँहरूले 33 वर्ष के नैतिकता गर्नुभयो र आजसम्म तपाईँहरूलाई उ गर्नलाई भने जब 21 सिट आएको रासोपाले तपाईँहरूलाई हल्लाइरहेछ, डराउनु भएको छ, काम्नु भएको छ। त्यही भएर तपाईँले रासोपाहरूलाई नि पेलेर यो सानो पार्टी हो जे गरे नेपाली जनता साथमा छन्, पेल्न कसैले पनि कसैलाई पनि पाउँदैन।
एकजना काङ्ग्रेसकै सांसदले भन्नुभयो त रासपालाई त अलिकति नैतिकता छैन, भोलिदेखि यिनीहरू स्कर्ट लगाएर आउँछन्, एउटा ब्लू स्क्याप लगाएर गएको नैतिकता भएन अरे, यिनीहरूलाई त गला ताएर भोक्राएर निकाल्नुपर्छ भनेर आउनुभयो।
हजुर, अब कसले कसलाई गलत र घोक्रेर निकाल्ने हो त्यो त समयले बताउँछ। नेपाली जनता जागिसकेका छन्। र अर्को कुरा स्कर्ट लाएर छोप्ने कुरा छोप्ने हो, देखाएर हिँड्नु हुँदैन। हामीलाई हाम्रो समाजमा त्यो सिकाएको छ। त्यसैले गर्दा तपाईँहरू मुख छोपेर हिँड्ने बेला भइसक्यो। तपाईँहरूले त त्यो त देखाउनै नहुने चिज पनि देखाइसक्नु भएको छ। तपाईँको व्यवहारबाट, तपाईँको जुन आचरणबाट तपाईँहरूले के छोप्नुहुन्छ?
उहाँले त के भन्नुभयो, रेड लाइन एरिया पनि खोल्नुपर्छ रे, नेपालमा रेड लाइन एरिया खोल्नुपर्छ भनेर।
तपाईँहरूलाई लाज शरम छ? नेपाली उहाँकै छोरा श्रीमती, उहाँको छोरी श्रीमती र उहाँको दिदीबहिनीबाट सुरु गर्नुहुन्छ, अनि नेपाली जनताले त्यहाँ गएर उपयोग गर्छन् उहाँको दिदीबहिनी र उहाँको श्रीमतीलाई।
ल एउटा कुरा चाहिँ के आयो भने म्याम, जस्तै उहाँले के भन्नुभयो भने केही समय अगाडि अब हाम्रो नेपालमा पनि रेड लाइन एरिया खोल्नुपर्छ भनेर उहाँले कुरा गर्नुभयो।
हजुर हजुर
अहिले नैतिकताको पाठ उहाँहरूलाई रासपालाई सिकाइरहनु भएको छ होइन।
हजुर
अब उहाँहरूले रिबन बाँधेर आउनलाई चाहिँ एउटा स्क्याप बाँधेर आउँदाखेरि चाहिँ संसद अवरुद्ध भयो अरे,
हजुर
एउटा चाहिँ जुन दिनुपर्ने चाहिँ सम्मान दिन सकेन अरे रासपाले, अनि उहाँले चाहिँ अब रेड लाइन एरिया खोल्नुपर्छ, त्यो चाहिँ राम्रो अरे।
हजुर।
अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
स्कार्फ लाउनु एउटा त्यो त संस्कार हो। टक्क साडी लाउनु भएको छ, स्कार्फ लाएर आउनु भएको छ, उहाँहरू जस्तो संस्कारी तपाईँहरू हुन सिक्नु भएको छ। तपाईँहरूको सोच कस्तो छ भने दुई नम्बरे काम गरेर भए पनि पैसा असुल्नु परेछ, हरेक नराम्रो काम गरेर पनि पैसा तपाईँहरूलाई चाहिएछ पैसा। संस्कार पनि सिक्नुहोस्। नेपाली जनता संस्कारमा हुर्केका हुन्। हामी त हरेक कुरालाई नि मान्यता दिएर हिँड्छौँ। तपाईँहरू गर्नुहुन्छ रेड जोन खोल्नुहोस्, सबभन्दा सुरुवात तपाईँको श्रीमती र तपाईँको छोरीहरूबाट गर्नुहोस्।
जस्तै म्याम, जुन रासपामा अहिले एउटा हुइङ चलिरहेको छ, ठुल्ठुलो व्यक्तिहरू चाहिँ आउनु पर्दैन भनिरहेको, जस्तै चन्द्र पुरोहित, महावीर पुन, त्यसपछि आएर गोपी हमाल जस्ता व्यक्तिहरू, ठुल्ठुलो इन्जिनियरहरू आउनुपर्ने छ भनेर स्वर्णिम वाग्ले भनिरहनु भएको छ।
हजुर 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 हजुर
अनि रवि लामिछानेले के भन्नुभयो भने बरु म कालो मुसो जल्नुहोस्, मलाई जुत्ताको माला लाउनुहोस्, जेसुकै गर्नुहोस्, तर यो पालि चाहिँ तपाईँले भोट परिवर्तन गर्नुपर्छ, यो पालि तपाईँहरूले भोट परिवर्तन गरेर देश डुबिसकेको छ भनेर रवि लामिछाने जेल जानुभन्दा अगाडि बोल्नुभएको छ।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
कस्तो भने नि हामी परिवर्तन चाहन्छौँ, परिवर्तन चाहन्छौँ, तर भोट परिवर्तन गर्न चाहँदैनौँ।
हजुर,
यसैले गर्दा नै हामी एकदम सबभन्दा खराब हामी हो। म चाहिँ जनतालाई नै दोष दिन्छु, तपाईँहरू खराब हो, हामी म खराब हो। त्यसैले गर्दा नि यो जसले पनि लुट्ने, जसले पनि बेच्ने र हामीलाई यति नराम्रो भइरहेछ आजसम्म। त्यसैले गर्दा भोट बदल्नुहोस्, नेपाल आफै बदलिन्छ। त्यसैले नोटमा होइन, भोटमा अग्रसर हुनुहोस्। कस्तो पार्टीलाई दिने, मासु भात खानुहोस्, पैसा पनि लिनुहोस्, तर भोट हाल्ने बेलामा एकचोटि दिमाग लिएर आएर मेरो सन्ततिको लागि भनेर त्यति चाहिँ गरिदिनुहोस्। हात जोडेर विनम्र अनुरोध गर्छु।
जस्तै एकजना योगेश भट्टराई भन्नु नै हुन्छ काङ्ग्रेसका एकजना व्यक्तिले रासपालाई एकदम बडो अचम्मको कुरा गर्नुभयो कि उहाँले रासपा भनेको चाहिँ बादलमा लुकेको एउटा काग जस्तो हो भनेर उहाँले संज्ञा दिनुभयो।
हजुर हजुर,
21 सिटेलाई एउटा काग जस्तो त्यही बादलमा लुकेको भनेर दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
बादल भने निलो आकाशभित्र बसेको बादल हो, त्यो मडारेर आयो भने नि सखा पार्छ भन्ने कुरा उहाँहरूले थाहा पाइसक्नुभयो, त्यही भएर डराउनु भयो। उहाँले के नैतिकताको कुरा सिकाउनुहुन्छ, उहाँले के बोल्नुहुन्छ? उहाँकै जिल्ला गृह जिल्लामा जाँदा उहाँले टोयलेटमा 2 घन्टा थुनेर बचाउने हाम्रा प्रहरी प्रशासनका दाजुभाइहरूलाई चाहिँ सेल्युट गर्नुपर्छ। तपाईँ बाँचेर आउनुभयो, तपाईँलाई त्यहाँ टोयलेटमा नथुनेको भए नि सर आज तपाईँ नि कुन अभिगतमा हुनुहुन्थ्यो। त्यसैले गर्दा अर्कालाई औँला उठाउनु भयो। उहाँहरू नि निलो आकाश मुनिको बादल हो, त्यही बादलले मडारेर नि हेर्नुहोस् पोहोर देख्नुभयो होला कति बाढी पहिरो आएर विनाश भयो। त्यही 21 सिटले नि तपाईँहरूको विनाश गर्छ। त्यसैले गर्दा तपाईँहरू डराउनु भएको छ, आत्तिनु भएको छ, काम्नु भएको छ, थरथरिनु भएको छ र अहिले रासोपा यस्तो र उस्तो भनेर तपाईँहरूले औँला उठाउनु भएको छ। औँला तपाईँहरूसँग उठिसकेको छ, किनभने तपाईँहरू डुङ डुङ गनाउनु भएछ। रासोपा गनाएन, रासोपा त भर्खर 21 सिट आएको छ, तपाईँहरू डराउनु भयो रासोपासँग। रासोपा कहिले पनि डराउँदैन र गनाउँदैन, गनाउने तपाईँहरू हो।
जस्तै निकिताले एउटा स्ट्याटस निकिताले लेख्नु भएको छ, अब यो देशको भविष्य बदल्छु भनेर आएका व्यक्ति मेरो श्रीमान, म जस्ता व्यक्तिले टिका लगाएर एउटा देशै बनाउनको निम्ति, अहिलेको यो राजनीतिलाई बनाउनको निम्ति, भ्रष्टाचार विथितिको निम्ति टिका लगाएर पठाएको व्यक्तिलाई अहिले शिकार बनाइरहेको अवस्था छ।
हजुर हजुर,
अब मेरो बिहे गर्नु अगाडिको सम्पत्ति मैले आफूले बिजनेस गरेर कमाएको सम्पत्ति शुद्धिकरणमा लगाइरहेको अवस्था छ। सहकारीमा कतै पनि ठाउँमा लिएको छैन, कतै पनि सहकारीका सदस्य पनि छैनन्। यो सबै कुरा गरेर चाहिँ मेरो श्रीमानलाई सहकारी ठगको मेन नाइके बनाइरहेको अवस्था छ भनेर उहाँले भन्नुभएको छ क्या। यसलाई कसरी हुन्छ?
मैले पनि बिहान मात्रै नि एउटा नारीले आफ्नो पति नहुँदाको पीडा कति हुन्छ भन्ने कुरा त्यो नारीलाई सोध्नुपर्छ। उहाँहरू त गमलङ्ग लुट्नु भएको छ नेपालको सम्पत्ति, अनि स्वास्नीको भुँडी भर्नु भएको छ। त्यही उहाँहरूलाई के थाहा श्रीमती श्रीमान नभएको श्रीमती कति पीडामा हुन्छन् भन्ने कुरा। र अर्को कुरा, टिका लाएर जसरी तपाईँले पठाउनु भएको छ नि निकिताजी, पख्नुहोस्, जो मान्छेले सच्चा र सत सावित्री भएर बसेको छ नि त्यो मान्छेको इच्छा पूर्ण हुन्छ, धेरै छैन। अब 2 वर्ष कुर्दिनुहोस् र रवि लामिछानेले न्याय पाएर प्रधानमन्त्री हुने, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले गर्दा ढुक्क हुनुहोस्। निराश त लाग्छ, हेर्नुहोस् श्रीमान नहुँदाको पीडा कति हुन्छ त्यो एउटा महिलालाई मात्र थाहा हुन्छ। पीडा भइकन पनि तपाईँले त एउटा योद्धा बनाएर पठाउनु भएको रविजी। त्यसैले गर्दा नि योद्धा कहिले हार्दैन, जितेर आउँछ। हामी गोर्खाली हो, एक थोपा रगत हुन्जेलसम्म त हामी लडाइँ गर्न तम्सिने मान्छे। तपाईँ अहिले हरेस खानु, हरेस नखानुहोस्, 3 करोड जनता तपाईँको साथमा छन्। रविजी शेर बनेर प्रधानमन्त्रीको दावेदार भएर आउँदै हुनुहुन्छ, ढुक्क हुनुहोस्।
उहाँले त एउटा बडो अचम्मको कुरा गर्नुभएको छ।
हजुर
उहाँ अब यत्रो गोपीकृष्ण हल, ओम हल, यत्र सम्पत्ति सबै कुरा भएको व्यक्ति, उहाँले पहिले पैसा कमाएको व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर, व्यक्ति, हजुर हजुर
मैले पहिले पैसा कमाइसकेको छु, तर पनि मेरो श्रीमानलाई कहीँ सहकारी ठगी, कहीँ सङ्गठित अपराध, कहीँ जबरजस्ती ठगी गरेको होइन, अनि त्यही गरेर सम्पत्ति शुद्धिकरण मैले जुन चाहिँ मेरो बिहे हुनु अगाडि नै मैले कमाएको पैसालाई पनि मेरोसँग दाबेर सम्पत्ति शुद्धिकरणमा राखिएको छ।
हजुर।
अहिले मेरो श्रीमान 3 वर्षको बेलामा पनि एउटा कालो कोठरीमा थन्किने अवस्था छ भनेर भन्नुभयो क्या।
अब कस्तो भने सुरुवात रविजीबाट भएको छ सम्पत्ति शुद्धिकरणको। अब यी नेताहरू गरौँ, यी चप्पल लाएर आएका नेताहरूको अहिले 5 करोड 10 करोड जाने गाडी किन्ने, 3-4वटा बङ्गलो बनाउने, 2-4वटा स्कुल राख्ने, 2-4वटा कलेज राख्ने, अपार्टमेन्ट यस्ता यस्ता उहाँहरू किन्न सक्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणको रविबाट सुरु भयो, जेल जान रविबाट सुरु भयो। अब सुरुवात गरौँ त, सबैको छानबिन गरौँ। उहाँले देखाउनलाई 5 तोला सुन देखाउनु भएको छ, तर अरबौंको सुन देखिरहेछ भनेपछि अब चाहिँ हामी सुरुवात गरौँ। त्यसैले गर्दा परिवर्तन खोजौँ, परिवर्तन गरौँ। नेपाल परिवर्तन चाहिन्छ, हामीलाई परिवर्तन चाहिन्छ भनेर खोक्रे भाषण र कोठामा भित्र मात्रै उफ्रिएर भएन। परिवर्तन आफूबाट गर्नु पर्यो।
उहाँले त के भन्नुभयो नि,
सबभन्दा पहिला भोट परिवर्तन गर्नुहोस्, नेपाल परिवर्तन हुन्छ।
उहाँले चाहिँ के भन्नुभयो भने नि निकिताजीले, अब यति धेरै पैसा खाएको कुरो छ, लगभग अब 54 करोडको कुरा गरेको लगभग होइन, 54 करोड चान्चुनको कुरा गरेको छ, रविको भागमा पऱ्यो भने पनि होइन।
हजुर हजुर, कुरा छ। हजुर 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 हजुर,
त्यही पनि उहाँले न सहकारीका सदस्य छन्, न सहकारीमा कहीँ सम्बन्धित छ, न कहीँ सहकारीमा। अब तपाईँहरू पनि सहकारी चलाउनु भएको मान्छे, अब जस्तै मैले अहिले म्याम पैसा चाहियो भने त तपाईँले मलाई पक्कै दिनुहुन्न।
सहकारी चलाइरहेछौँ। हजुर
अब त्यस्तो कि त म त यहाँको सदस्य हुनु पऱ्यो, क्राइटेरिया हुनु पऱ्यो।
हजुर, क्राइटेरिया हुन्छ हरेक कुरा। हजुर
रविले न कतैतिर सहकारी सदस्य छन्, न कतैतिर गएर पैसा थुपारेको छन्, तर कसरी चाहिँ यत्रो 87 अर्ब खानेलाई चाहिँ खुल्लम खुल्ला छोडिरहेको अवस्था छ।
हजुर,
रविले जुन सदस्यमा सहकारी नै सदस्य नै बनेका छैनन्, कसरी चाहिँ सम्पत्ति शुद्धिकरणमा हालेको छ, जनता किन चुप छन् र राष्ट्रसभा मात्रै किन ताकिरहेको अवस्था छ भन्ने एउटा आइरहेको छ।
रास एकदम कस्तो हुन्छ भने नि, ठिक छ सरकार नै आफ्नो भएपछि जे गर्न नि पाइँदो रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ आएर नेपाली जनताले सबैले बुझिसकेका छन्। जनता चुप पक्कै पनि छैनन्, हेर्दैछन्, मौका खोज्दैछन्, मौका आएपछि जनताले देखाउँछन्। किनभने गणतन्त्र लोकतन्त्र ल्याउन नि मौका हेरेर नेपाली जनताले लिएर आएका हुन् नि। बोलेका आधारमा हेर्नुहोस् त, बिचरा एउटा टिकटकरलाई लगेर जेल कोच्या छ उहाँले।
एकजना अर्को व्यक्ति एकजना भाइलाई
अर्को एउटा त्यो के एकजना ड्राइभर कान्छा भन्ने के उहाँको आइडी छ, उहाँलाई लगेर थुन्नु भएको छ, कति पुरुषार्थ, वाउ तपाईँहरूको छि घिन लाग्दो तपाईँहरूको सक्नुहुन्न। तपाईँहरू भुटानी शरणार्थीको बनेर नेपालीको छोराछोरी बेच्नेलाई समाउनलाई भिजिट भिसाको काण्ड आइरहेछ, यत्रो तपाईँ समाउन सक्नुहुन्न। एउटा टिकटकरलाई समाएर तपाईँहरू पुरुषार्थ गरी भन्ठानु, किन नेपाली जनताको बोली बन्द गर्ने? कतिजनालाई थुन्नुहुन्छ? 3 करोड जनतालाई थुन्नुहोस्, हामी पनि रेडी छौँ। 3 करोड जनतालाई थुन्नुहोस् तपाईँहरूको विरुद्ध, किन बोल्नै नपाउने हो? तपाईँहरूले चाहिँ जे बोल्न नि हुने तपाईँहरूबाट सिकेका हो हामी नेपाली जनताले यस्ता अपाच्य शब्द बोल्नलाई। तपाईँहरूले पहिला गुरुले नगरिकन चेलाले जान्छ, तपाईँहरू गुरुले सिकाउनु भयो चेलाले बोले, रिस उठेपछि नि बोल्न पाइन्छ, तर तपाईँहरूले जेल हाल्नु भने तपाईँहरूको मूर्खता हो, तपाईँहरूले आफ्नो खुट्टामा आफै बञ्चरो हाल्नु भइछ। त्यसैले गर्दा अझ सुध्रिनुहोस्, टाइम छ। भोलि नेपाली जनताले बङ्गलादेशमा जस्तो लखेटे भने के गर्नुहुन्छ तपाईँहरू यो बुढेसकालमा? त्यसैले गर्दा होसियार हुनुहोस्। नेपाली जनतालाई थुनेर नि विकल्प होइन, ठग, यी भ्रष्टाचार, यी नाइकेहरूलाई थुन्नुहोस्, अनि मात्रै तपाईँलाई जिउ जिउ गर्छन्।
जस्तै हेर्नु न, यहाँनिर त अहिले दिन दहाडै मान्छे पिट्ने रासपाका केही व्यक्तिलाई हेर्नु
आज म सरी है, मैले उहाँ हर्क साम्पाङलाई खुकुरी प्रहार गर्यो भनेर सामाजिक सञ्जालमा आएको देखेर म सक परिरहेछु। राम्रो काम गर्ने व्यक्तिलाई किन मान्छे आइलाग्छन्?
होइन रड प्रहार गरेको हेर्नु, काङ्ग्रेसका व्यक्तिहरूलाई रड प्रहार गरेका छन्, रासपाका व्यक्तिहरूलाई जुन खोलामा भएको तस्करी रोक्नको निम्ति खबरदारी गर्दाखेरि हेर्नुहोस् त यत्रो
रड प्रहार अनि लुट्न होइन, उहाँहरूले लुट्नु भएको थियो, लुट्नलाई बन्देज गर्न नपाई उहाँहरू तडपिनु भयो। नेपालको माया होइन, सम्पत्तिको माया उहाँहरूलाई, पैसा नेपाली जनतासँग लुट्न पाइन्छ पाइँदैन। त्यही भएर एउटा पशुपति उसले लुट्न सके लुट भनेर उहाँले ब्यान गर्नुभयो, किनभने आफूले लुटेको भएर उहाँहरूलाई यो हाम्रो लागि बनाएको रहेछ भनेर उ गर्नुभयो, ब्यान गराइदिनु भयो।
ब्यान्ड हाल्नु
भनेपछि यो नेपाली जनतालाई उहाँहरू राम्रो गर्न आउनु भयो होइन, लुट्न आउनु भएको रहेछ। त्यसैले गर्दा अझ सचिन मौका छ उहाँहरूलाई, अझ 2 वर्ष बाँकी छ, अझ सचिनुहोस्, अझ सम्हालिनुहोस्। नेपाली जनता जागे भने नि तपाईँहरूलाई छोड्नेवाला छ। हुन त एकजना काङ्ग्रेसको नेतालाई उहाँकै गृह जिल्लामा त टोइलेटमा बसेर बचेर आउनु पर्यो भनेपछि कुनै पनि नेता सिङ्गल हिँड्न सक्नुहुन्छ? उहाँको हिम्मत छ।
तर रासपाले आन्दोलन गर्न जानेन भन्ने भन्छ नि त।
आन्दोलन के भौतिक एकदम सरी है,
सदनभित्र सदनभित्र रासपाले सदनभित्र आन्दोलन गर्न जानेन अरे नि त।
हाम्रै नेपालको भौतिक संरचनाहरू जलाएर आन्दोलन गर्ने, भइरहेको गाडी घोडाहरू जलाएर आन्दोलन गर्ने, भइरहेको रुखहरू पात पतिङ्ग जलाएर आन्दोलन गर्ने, कसैको घर जलाएर आन्दोलन गर्ने, यस्तो आन्दोलन त्यो त आतंककारीले गर्छ।
सदनभित्र आन्दोलन गर्न जानेन अरे।
नेपाली जनता रासोपाले त्यस्तो गर्दैन, ऊ त संयमित तरिकाले नेपाली जनतालाई सुख सुविधा दिन भन्ने आएको मान्छेले त्यस्ता अराजक शैलीमा आन्दोलनै गर्दैन। त्यही भएर एकदम शैलबद्ध रूपमा उहाँहरू अगाडि बढिरहनु भएको छ, उहाँहरू सफल हुनुहुन्छ।
सदनभित्र जुन संसदभित्र चाहिँ रासपाले आन्दोलन गर्न जानेन अरे के।
हजुर, आन्दोलन उहाँहरूले गएर त्यहाँ पहिलाको उहाँहरूको जस्तो टेबुल आफू बसेको कुर्सी उचालेर हान्नुपर्ने, टेबुल फुटाउनु पर्ने, त्यस्तो आन्दोलन गरे भने उहाँहरू, किनभने उहाँहरू आतङ्कवादी तरिकाले गऱ्यो भने उहाँहरूले आन्दोलन देख्नु हुँदो रहेछ। समधुर तरिकाले गर्दा उहाँहरूलाई आन्दोलन लागेन।
एमालेका सामान्य प्रधानमन्त्रीलाई धनराज गुरुङले पिट्ने गएको अवस्था, त्यस्तो आन्दोलन चाहिएको हो कि के हो, कस्तो आन्दोलन हो त?
अब त्यस्तो आन्दोलन त्यही त भन्दैछु नि,
अब त्यता त फाइल च्याप्न पर्ने हो कि, त्यहाँनिर कुर्सी फुटाउनु पर्ने हो कि, रासपाले जानेन अरे।
पर्ने हो कि हाम्रो नेपाली जनताको रगत पसिनाको ट्याक्सको कमाइबाट गरेको
त्यसरी गला निकाल्नुपर्छ अरे रासपालाई त। अब संसद भवनबाट गला च्याएर निकाल्नुपर्छ भनेर आन्दोलन गर्छ।
कसको हिम्मत, कुन चाहिँको मान्छेले आउँदो रहेछ, ल हेरौँ त कसरी रासोपाले निकाल्ने पालो कसले कसलाई निकाल्छ हेर्दै जानुहोस् जनता।
काङ्ग्रेसका व्यक्तिहरूले भनिरहेका छन् भोगे ठाक लाउनुपर्छ, गनाउने नेताहरू छन् हेर्नुहोस् त।
ए को गनाउने, जब जो स्वच्छ छवि भएको मान्छे छ ऊ चाहिँ गनाउने, उहाँहरू ब्रह्म लुट गर्ने, नेपाली जनतालाई ठग्ने चाहिँ उहाँहरू स्वच्छ। लाज लाग्दैन तपाईँहरूलाई अलिकति बोल्नलाई? नेपाली जनताले पत्याउँछन् भन्ठाएको छ तपाईँहरूलाई। तपाईँलाई ग्वाल हत्यारा निकाल्ने बेला आइसकेको छ।
अलिकति सांसदहरूमा अलिकति ज्ञान छैन कि क्या हो म्याम? कस्तो
नपढेका, अब म त अरूभन्दा नि त्यो पैसामा उ गरेर आएका मान्छेहरूको ज्ञान बुद्धि हुन्छ। उहाँहरूले त संसद भवन कब्जा मात्रै गर्नुभयो, उहाँहरूले नेपाली जनताको लागि केही गर्न आउनुभएकै छैन,
अलिकति हेर्दाखेरि चाहिँ उहाँ जस्तै अब विचाराधीन रहेको मुद्दा न रवि सहकारी ठगीमा न सम्पत्ति शुद्धिकरणमा पाँच पाँचवटा ठाउँमा परे पनि अहिले उनी दोषी हुन् भन्न मिल्दैन।
मिल्दैन।
तर हेर्नुहोस् त, नागिना भन्ने जुन काङ्ग्रेसका एकजना महिला नेत्रीले त डुङ डुङ बनाएको पाँचवटा ठाउँमा सहकारी ठगी गरेका यस्ता नालायक, यस्ता बनाउने, यस्ता पार्टीले हामी जस्तो रमेश लेखकलाई यिनीहरूले त्यो पुरा सिकाउँदैछ, यिनीहरूले नैतिकता सिकाउँदैछ भन्नुभयो।
हाँसो लाग्यो। ठिक छ म्याडम, तपाईँहरू बास्ना आउने हुनुहुँदो रहेछ, त्यसैले त नेपाली जनताले भिजिट भिसाको लागि राजीनामा मागिरहेछन्, तपाईँहरू बस्न आउने भएर। र भुटानी शरणार्थीको भनेर हाम्रो नेपालीको छोराछोरी कसले बेचेको म्याडम? यो र अर्को कुरा, सहकारी काण्डमा कसको मान्छे चाहिँ मुसेको छ? रविलाई त तपाईँहरूले नि सिद्ध्याउनु खोज्नु भयो, रवि नेपाली जनताले सिद्ध्याउन दिन्छन् भन्ठान्नु भएको छ। यो तपाईँहरूले सम्झिने पानी छन् कि नि? त्यसैले गर्दा नि धेरै नभुक्नुहोस् म्याम, 84 पनि आउँदैछ, तपाईँहरूले भुकेको नि त्यसको नतिजा नि छिट्टै देख्नुहुन्छ। त्यसैले भुक्ने काम नगर्नुहोस्, सहयोग गर्ने काम गर्नुहोस्।
जस्तै धनराज गुरुङकै कुरा गरौँ, धनराज गुरुङको त्यत्रो सम्पत्ति गरेको छ, धनराज गुरुङलाई सरकारले छोडिरहेको अवस्था, माया राईहरू हेर्नुभयो भने जीवी राई हेर्नु,
हजुर, मैले आज भर्खर एउटा इन्टरभ्यू, हाम्रो माया राईलाई हामीले समातेर थुन्यौँ, बच्चा लिएर उहाँ जेलमा बस्नु, तर किन सहकारी ठग उहाँ पनि हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ एक हप्तामा तपाईँहरूले छोड्नुभयो, रविले चाहिँ के देशै ठग्या हो त? तपाईँलाई डर भयो, रवि 21 सिटको मान्छे गृहमन्त्री बनिसकेको छ, हाम्रो फाइलहरू सबै छँदैछ, अब हामीलाई सिद्ध्याउँछ भनेर रविलाई तपाईँहरूले जाल झेल र नाटक गरेर जुन फन्दामा पार्नु भएको छ नि, धेरै दिन फन्दामा पर्छ नि। नबिराउनु, नडराउनु, रवि डराएको छैन अहिलेसम्म नि, उसमा दाल गलेको छैन। त्यसैले गर्दा नि चिठी लाउने कोसिस नगर्नुहोस्।
अब त नेता छान्नको निम्ति उहाँले आग्रह गर्नुभएको छ कि यो 84मा चाहिँ रविले जेलबाट सन्देश, भावुक सन्देश पनि पठाउनु भएको छ कि अब चाहिँ अब जुन 84मा चाहिँ अलिकति नेताको यिनीहरूको जगैबाट हटाउनुपर्छ यिनीहरूलाई, यिनीहरूले चाहिँ धेरै अब 35 वर्षदेखि राजगाज गरे, तर नेपाली जनताहरू योपालि सुध्रिनुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर,
अब के नेपाली जनताहरू सुध्रिनु?
अब दुई चारजना झोले झ्याम्टी झोले भन्ने छन् नि, जुन झोलेको उपाधि लिएका झोलेहरूले त के परिवर्तन गर्लान् र उनीहरूलाई खालि झोला बोकेर मान्छे पैसा पाइँदैन, गुन्डागर्दी गर्न पाइँदैन। यी झोलेहरूले होइन, नेपाली जनता सुध्रिन जरुरी छ। परिवर्तन हामीबाट सुरु गरौँ। परिवर्तन गर्न चाह्यो भने, नेपाली जनताले चाह्यो भने छिट्टै हुन्छ। त्यसैले नेपाल परिवर्तन चाहनुहुन्छ भने भोट परिवर्तन गरिदिनुहोस्, यही मेरो आग्रह छ तपाईँहरूलाई।
तर रविलाई त हेर्नु न, ठगको महाठग हो भन्छ नि त सहकारीको, तपाईँले कसरी हेर्नुहुन्छ?
रवि ठग नै हो भने उहाँहरू चाहिँ के हो? रवि ठग 21 सिट आउनेले उसले नेपालै डुबाएको हो त 2 वर्षमा आएको, ल ठगेको रहेछ। रविको सहकारीको पैसा हरेक नेपाली जनताले नि लाल पूर्जा राखेर भए पनि एक एक हजार उठाएर भए पनि सबैको पैसा समधुर तरिकाले दिन्छ। ल तपाईँहरू सबभन्दा पहिला तपाईँहरूबाट सुरुवात गरौँ नि त। सक्नुहुन्छ तपाईँहरूमा छानबिन गर्न सक्नुहुन्छ? तपाईँहरूको त्यो हैसियतै छैन, तपाईँहरूको त्यो हिम्मतै छैन। अर्कालाई दोषी बनाएर तपाईँहरू रजगज गरेर आफू लुट्न तम्सिनु भएको छ। त्यसैले गर्दा नि अब लुट्ने दिन गए।
रवि लामिछानेले त हेर्नुहोस् त, अब जेलभित्रबाट चाहिँ अब मेरो हात छाला म त्यसपछि आएर अब मात्रै बाँकी छ भनेर सन्देश पठाउनु भएको छ। यिनीहरूले त सबै कुराहरू गरिसके,
हेर्नुहोस्, यस्तो गर्मीमा काठमाडौँमा हुर्केको केटो, अमेरिका जस्तो ठाउँमा त्यत्रो बसेको मान्छे त्यस्तो गर्मीमा नेपाली जनताको लागि भनेर बस्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो।
बरु म तयार छु।
उहाँले बरु मर्न तयार छु, यी भ्रष्टहरूलाई को अगाडि म झुक्दिनँ भन्नु त्यो एउटा महानता हो र झुक्न पनि दिँदैनौँ हामी। रवि जस्तो पात्रलाई हामी झुक्न दिँदैनौँ, झुकाउने यिनीहरूलाई हो। टाइम आउँदैछ रविजी, सम्हालेर बस्नु, सम्हालेर बस्नु।
यिनीहरूको उहाँले जेल जानु अगाडि
तपाईँ हाड छाला बोसो जेसुकै होस् तपाईँ सकुशल रहनुपर्छ। यिनीहरूले जुन बेला जे पनि गर्न सक्छन्, नेपाली जनता हामी अग्रसर छौँ तपाईँलाई जोगाउनलाई।
उहाँले त एउटा उनी गर्नुभयो, जेल जानुभन्दा अगाडि एउटा उनी गर्नुभयो, यिनीहरूको अन्त्य निश्चित छ, यिनीहरू अब यिनीहरूको चाहिँ अब यिनीहरूलाई तहलाउनको निम्ति चाहिँ कोही आउँदैछ भनेर उहाँले सङ्केत गर्नुभयो।
स्याललाई दशा लागेपछि सहरभित्र पस्छ अरे, उहाँहरूलाई दशा लाग्यो रविलाई थुनौँ भनेको। त्यसैले गर्दा नि दशा अब धेरै दिन जाँदैन, 7.5 लागिसकेको छ।
तर सरकारी खर्च हेर्नुहोस् न, 87 अर्ब, लगभग 87-88 अर्ब खानेलाई चाहिँ किन सरकारले हेर्न सक्दैन?
अब यिनीहरूले जति नाप जाप पूजा आजा गरे नि हुनेवाला केही छैन। अब उहाँहरूकै पार्टीको मान्छे आफ्नै सरकार हुँदा नि नजोगाए के गर्ने? त्यसैले परिवर्तन गरौँ न। परिवर्तन गरेपछि एक एकको सम्पत्ति हामीसँग जुन लुटेको हाम्रो रगत पसिनाको सम्पत्ति नि हामीले एक एक जफत गर्ने हो भने नि हामी सुती सुती कति वर्ष खान पुग्छ। यी नेता भ्रष्टहरूले गर्दा त हामीलाई आज यति दुःख परेको छ र हाम्रा छोराछोरी विदेशमा हेर्नुहोस् त, अहिले यो गर्मी महिनामा 60 डिग्रीको तापक्रममा बिचरा हाम्रा छोराछोरी दुःख गरेर बसिरहेछन्। हुँदाहुँदै कुवेतबाट एउटा हिजो भर्खर रेस्क्यु गरेर लिएर आएको बिचरा एउटा बहिनीको बिलौना सुन्दा टोइलेटको पानी खानु पर्थ्यो अरे, बिचरालाई कति तनाव छ। यसरी बेच्नेलाई चाहिँ कारबाही अब हामी गर्छौँ।
जस्तै मुकुल ढकाल चाहिँ अब पशुपति पुग्नु भयो अस्ति, त्यसपछि निर्वाचन आयोगले चाहिँ अझ पनि फन्डा निकालिदिरहेको छ।
हजुर हजुर
अब त्यहाँको महामन्त्री चाहिँ मुकुल ढकाल नै हो भनेर अझ पनि त्यहाँनिर त्यस्तो भनेर आयो।
हजुर,
अब के हो यो मुकुल ढकालको चाहिँ खास गरी के हो? कतिले त उहाँलाई चुकुल ढकाल भन्छन्, अब फेरि चुकुल लाउन आएको हो कि 3 वर्ष पुरा पशुपति पुग्नुहुन्छ?
होइन, कस्तो भने जुन थालमा खायो त्यो थालमा आची गर्नु हुँदैन। र अर्को कुरा है, म चाहिँ के भन्छु भने आफ्नै जन्माको पार्टीको चाहिँ माया चाहिँ लाग्छ है, लाग्छ, एकदम लाग्छ।
माया चाहिँ लाग्छ, त्यो त लागिहाल्छ नि।
आफ्नै जन्माको छोरछोरीको जति माया नि सौताको छोरछोरीको लाग्छ र कुरा यही हो।
विधान लेख्ने पनि त उहाँ हुनुहुन्छ, लाग्दैन।
जति पार्टी बदले पनि जे गरे पनि नि आफ्नै जन्माएको छोराछोरीको माया अवश्य लाग्छ। सौतासँग जति मिल्न गए पनि छोराछोरीसँग मिले जस्तो नाटक गरे पनि आफ्नोको जति पक्कै पनि माया लाग्दैन। आफ्नै जन्माएको पार्टीलाई उहाँलाई माया प्रेम त होला जस्तो चाहिँ मलाई लाग्छ।
हस्, समय समाप्ति, धन्यवाद।
हस्, जय होस्।